निर्माणको काम सकेका व्यवसायीलाई रकम दिन सरकारी निकायहरूले प्रयोग गर्ने खाता बन्द हुन अब 9 दिन मात्रै बाँकी छ। तर असार 15 गतेसम्म सरकारको खर्च जम्मा 35% मात्रै छ। कोरोना महामारी यताकै न्यून विकास खर्च यो वर्ष भएको छ, जसका कारण रोजगारीसँगै आर्थिक वृद्धिमा समेत प्रभाव पर्न थालेको छ। पहिले तयारी, त्यसपछि बजेट, समयमै कार्यान्वयन र नियमित जवाफदेही कसरी बनाउने लगायतमा कुरा गर्न योजना आयोगका पूर्व सदस्य तथा सह प्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा उमाशङ्कर प्रसाद हामीसँग यतिखेर कुराकानी गर्न आइपुग्नु भएको छ। उहाँ केन्द्रीय अर्थशास्त्र विभागमा बजेटबारे पढाउनुहुन्छ। सर, यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु।
35% मात्रै बजेट खर्च भएको छ असार 15 गतेसम्म। अब अहिले तपाईँ र मैले कुरा गरिरहँदाखेरि अब 9 दिन बाँकी छ, अब यो वर्षको बजेट सक्याउन भन्छन्। हाम्रोमा त्यही हतारले गर्दा असारे बजेट भनेर बजेटले उपनाम पनि पाएको छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब यहाँले अघि नै भनिसक्नुभयो, नेपालको एउटा ठुलो समस्याको रूपमा बजेट चाहिँ कम खर्च हुने एउटा कुरो र आर्थिक वर्षको अन्त्यमा खर्च हुने, यसले चाहिँ जिडिपी लगायत रोजगारी सबैमा समस्या पारेको कुरा छँदैछ।
अन्त्यमा।
अब मैले विश्वको परिवेश हेर्ने हो भने विश्वको धेरैजसो देशहरूमा कस्तो छ भने यस्तो सार्वजनिक वित्तमा धेरै समस्याहरू आइरहन्छ
हजुर
र यो समाधान गर्नको लागि कहिलेकाहीँ जुन नियमित संरचनागत आधारहरू छ, मन्त्रालय लगायत आयोग लगायतका कुराहरू छ, यो संरचनाले कहिलेकाहीँ धान्दैन र नधानिसकेपछि विश्वव्यापी रूपमै विभिन्न किसिमको आयोगहरू बनाउने, टास्क फोर्सहरू बनाउने, रेस्पोन्स टिमहरू बनाउने र त्यसलाई द्रुत गतिमा अगाडि बढाउने प्रचलन चाहिँ चलेको छ।
हजुर
फाइनेन्सियल क्राइसिस भएपछि जोसेफ स्टिग्लिजको संयोजकत्वमा जुन चाहिँ प्रभात पटनायकले पनि एकपटक रहेर काम गर्नुभयो र त्यसले दिएको रेकमेन्डेसनहरू कार्यान्वयन भए।
हजुर हजुर
अब नेपालमा पनि उच्च स्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोग नबनेको होइन।
हजुर
अब म यसलाई के भन्छु भने नेपालको एउटा यो ठुलै समस्या रह्यो र यो समस्यालाई समाधान जसरी पनि गर्नुपर्छ। म दुईटा सजेसन दिन चाहन्छु। नेपालमा अब चाहिँ यो लगभग लगभग दुई तिहाईको सरकार भएको कारणले म के सजेस्ट गर्छु भने एउटा चाहिँ सार्वजनिक खर्च आपतकाल घोषणा गरौँ नेपालमा, किनभने यो लामो समय रहिसक्यो र त्यो आपतकाललाई समस्यालाई समाधान गर्नको लागि एउटा अधिकार सम्पन्न उच्च स्तरीय public expenditure rapid response force बनाऊ।
हजुर
त्यसको जिम्मेवारी के दिउँ भने कुनै पनि ठाउँमा खर्च भइरहेको छैन भने त्यो टिम प्रत्यक्ष रूपमा त्यहाँ जान्छ।
हजुर
उसले चाहिँ यो टिम चाहिँ जसरी अब यहाँहरूले हेर्नुहुन्छ नि, जस्तै कि कुनै विपद गयो, भोलि बाढी आउला अथवा भूकम्प जान्छ, त्यो बेलामा हामीले हो प्राकृतिक विपत्ति, मानव विपत्ति पनि भन्छौँ, झाडा पखालादेखि, त्यसमा रेस्पोन्स टिम बनाइन्छ र त्यो रेस्पोन्स टिमले सम्बन्धित ठाउँमै गएर काम गरेर त्यसको छिनोफानो गर्छ, तुरन्त गर्छ।
हो, प्राकृतिक विपत्ति। हो हो
त्यस कारणले public expenditure rapid response force
भनेर त्यो स्वायत्त खालको बनाउने।
स्वायत्त एकदम तपाईँको हाई लेभलको नेपाल सरकारको क्याबिनेटबाट पास गर्ने गरी सकेसम्म संसदसम्मै गएर गर्दा पनि हुन्छ र 4-5 वर्षको लागि, धेरै बनाउनु पर्दैन यो, 4-5 वर्षको लागि जस्तै भनौँ न अहिले कपडा उद्योग खोल्नुपर्ने सरकारको रोजगारी सिर्जना गरौँ भन्ने छ, त्यही गएर के त्यो टिम त्यहीँ जान्छ, त्यही के के परिचालन गर्नुपर्छ र कसरी त्यो द्रुत गतिमा नेपाल सरकारको बजेटलाई गरेर भनेर रेस्पोन्स टिम बनाऊ भनेर म सरकारलाई यहाँको टेलिभिजनबाट सुझाव दिन चाहन्छु।
हजुर हजुर हुन्छ। हो हो हजुर। यहाँले भन्नुभयो अनुसार मलेसियामा चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत चाहिँ एउटा विशेष डेलिभरी युनिट हुँदो रहेछ। त्यसले चाहिँ बजेट खर्च भएन अथवा बजेटको त्यो कामको गतिलाई मूल्याङ्कन गरेर डाइरेक्ट मन्त्रालयहरूसँग समन्वय गरेर काम गर्दो रहेछ। एक हिसाबले हेर्दाखेरि डेलिभरी युनिट भन्ने नाम दिएको रहेछ। तपाईँले भने जस्तो rapid action force, task force जस्तो देखिन्छ। त्यसलाई प्राइम मिनिस्टर अफिसमै राखेर अथवा प्रधानमन्त्रीकै चाहिँ मातहतमा राखेर अथवा प्रधानमन्त्री कार्यालय अन्तर्गतै एउटा युनिट बनाएर गर्न चाहिँ सकिन्छ कि सकिँदैन, कि आयोगै बनाउनुपर्छ स्वायत्त?
मेरो विचारमा त्यो प्रधानमन्त्री कार्यालयबाट बनायो भने गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने त्यहाँ त फेरि ब्युरोक्रेटिक समस्याहरू हुन्छ।
हो।
यो टिम कस्तो हुन्छ भने हाई लेभलको, जस्तो सुकै डिसिजन गर्न सक्ने, एउटा भनौँ न त्यस्तो चाहिँ डिसिजन। अब यहाँले मलेसियाको कुरा गर्नुभयो, अब अमेरिकामा पनि डिपार्टमेन्टै थियो एकपटक, होइन? त्यो खर्च भएन अथवा पब्लिक रेभेन्यू जम्मा गर्न सकेन भने एउटा डिपार्टमेन्टै खडा गरेको थियो र त्यसबाट चाहिँ कामहरू गर्थ्यो। त्यसकारणले मैले के भन्छु भने यो नेपालको लागि प्रधानमन्त्री कार्यालयमा यहाँ जुन भन्नुभयो नि त्यसले सक्दैन।
हजुर,
किन सक्दैन भन्दा त्यो त एउटा नियमित प्रक्रियामा जाने भयो नि त, यो नियमित प्रक्रियाबाट काम पार लाग्दैन यो।
यो अपरेसनलभन्दा बाहिर निक्लिएर अलिक एक्सनमा काम गर्नु पर्यो।
एकदम एकदम हो।
अब अहिलेको अवस्था यहाँ र तपाईँ र मैले कुरा गरिरहँदाखेरि अहिले धेरै अपेक्षा छ जनतासँग, सरकारले पैसा चाहिँ उठायो तर खर्च गरेन, त्यो अवस्था छ अहिले। किन यस्तो हुन्छ सर?
अब त्यही त मैले भने, अब के छ,
आम्दानी बढेको छ, खर्च भएन भन्ने कुरा भयो क्या।
अब खर्च नबढ्ने भन्ने कुरा के छ भने म राष्ट्रिय योजना आयोगमा दुई पटक बसेर काम गरेँ।
हजुर,
यहाँको स्वास्थ्य बिमा बोर्डको म प्रथम चेयरम्यान भएर पनि काम गरेँ। मेरो अनुभव कस्तो रह्यो भने विभिन्न कारणले, म कर्मचारी तन्त्रलाई दोष लगाउन चाहँदैन, तर विभिन्न कारणले सायद उहाँहरूको त्यो दैनिक समस्याहरू टर्न नसकेको कारणले होला, अथवा इन्ट्री गर्दाखेरि, लोकसेवामा इन्ट्री गर्दाखेरि अलिकति हाई लेभलको ब्रेन चाहिँ त्यहाँ इन्ट्री नभएको होला, अथवा नेपालको जुन एउटा हाई लेभलको ब्रेन छ त्यो ड्रेन भएर अर्को देशमा गएर नेपालमा सेवा नगरेको कारणले होला।
हजुर, हजुर, हजुर।
विभिन्न कारणहरू भन्छु म। त्यस कारणले कस्तो देखिन्छ भने मैले इमान्दारिता साथ भन्दाखेरि कसैले बाधा नगर्ने गरी यो परिवेश हुन्छ, फेरि सिचुएसनल हो, म कसैलाई दोष दिन चाहेको होइन। मेरो अनुभवमा नेपालमा वास्तवमा ब्युरोक्रेटिकमा फास्ट एक्सन गर्न सक्ने र सुझबुझसहित निर्णय गरेर तुरन्त कार्यान्वयन गर्ने 20% जनशक्ति होला र
त्यही पनि उसले त्यो आफ्नो इच्छा शक्ति अनुसार काम गर्न पाउँछ कि पाउँदैन?
त्यो पनि पाउँदैन, किनभने डर आदि इत्यादि छ। त्यसकारणले यो समस्या के छ भने यसलाई समाधान गर्नको लागि सबभन्दा पहिले तपाईँको इन्ट्री पोइन्ट हो, होइन? जस्तै प्राइभेट सेक्टरमा गयो भने मान्छेले काम गर्छ, त्यही अनुसारको सुविधाहरू पनि होला, तर यहाँ विभिन्न किसिमको, त्यसकारणले इन्ट्रीदेखि नै गर्नुपर्छ। तर त्यो त अहिले तत्काल त गर्न सकिँदैन। तपाईँ इन्ट्री लेभल अहिले तलब बढ्यो 21% कति के भयो होइन, त्यो बिस्तारै हुने काम हो। त्यसकारणले मैले के भन्छु भने यो चाहिँ यो मोडालिटीमा जानुपर्छ, सकिन्छ।
हजुर,
अहिलेको सरकारले सक्छ, पहिलेको सरकारले सक्दैन थियो।
हजुर,
किन सक्दैन थियो भने सङ्ख्यामा कमजोर थियो र विभिन्न किसिमको अब अलिकति एउटा सरकारले अलिकति प्रधानमन्त्री अगाडि बढ्यो भने अर्को दलकोले तान्ने भन्ने समस्या थियो। अहिले त्यो समस्या छैन। त्यसकारण तत्काल म के भन्छु भने त्यो ऱ्यापिड रेस्पोन्स टिममा एउटा चाहिँ भनौँ न अलिकति प्लानिङमा बसेको व्यक्ति, इन्जिनियरहरू भएको, अलिकति लिगल सेक्टर भएको व्यक्तिहरू र कम्तीमा एउटा मेन टिम चाहिँ 5-7 जनाको मात्रै बनाउने, त्यसपछि त्यो एक्सन गर्ने चाहिँ टिमहरू अलिकति बनाउन सकिन्छ र त्यो तुरन्तै साउनदेखि सुरु गरिहाल्ने, अनि त्यो गऱ्यो भने चाहिँ होला केही वर्षमा जस्तो लाग्छ मलाई।
हजुर, हजुर। अब यो सरकारले ल्याएको बजेट कार्यान्वयन हुनै बाँकी छ, तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब यो रुस युक्रेन युद्ध, त्यसै गरी अब फेरि पछिल्लो समय स्ट्रेट अफ हर्मुजको कारणले गर्दाखेरि अमेरिका, इरान, इजरायलको तनावले गर्दाखेरि पनि त्यसले निर्माण सामग्री नपाएका कारणले गर्दा काम गर्न नसकेर पनि खर्च गर्ने माध्यम भएन अथवा खर्च गर्न सकिएन भन्ने पनि कुरा छ सरकारको तर्फबाट। सरकारले त्यसो भन्न पाउँछ कि पाउँदैन होला सर?
होइन, त्यो समस्या नै होइन,
वास्तवमा त्यही समस्या बनाएको छ सरकारले चाहिँ।
होइन, त्यो समस्या होइन। जस्तै तपाईँको तेलको मूल्य बढ्यो, निर्माण सामग्रीको मूल्य बढ्यो, त्यो त समायोजन गर्न के गाह्रो छ र? समायोजन गर्न सकिन्छ।
त्यही समायोजनमा समस्या छ भन्छन् त।
त्यही भनेको त्यो टिम न काम गर्ने इच्छा शक्ति भएको अधिकार सम्पन्न टिम नभएर हो समस्या भएको, होइन?
नभएर भनेपछि त्यो अघि तपाईँले भन्नुभएको एउटा एक्सन फोर्सले चाहिँ त्यो समन्वय पनि तत्काल गरिदिने, हल पनि उसैले निकालिदिने गर्यो भने चाहिँ यो यी सबै झन्झटबाट मुक्त भएर अबको बजेट कार्यान्वयनको पाटोलाई नै हेर्ने हो भने पनि सरकारलाई यो सुझावको रूपमा लिन सकिन्छ। हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि फेरि कुरा गर्नेछौँ।
धन्यवाद।
अहिले पालो छोटो ब्रेकको। आज हामी बजेट खर्चका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग अर्थशास्त्र केन्द्रीय विभागमा बजेटबारे पढाउनुहुने सहप्राध्यापक कुरा गरिरहनु भएको छ उमाशङ्कर प्रसाद सर। हामीले कुरा गरिरहेका छौँ यो बजेट कार्यान्वयनकै पाटोसँग जोडिएको खर्च नहुने र असारमा मात्र विकासका नाममा दोहन हुने नि भनिन्छ हो, त्यो अवस्थाको अन्त्य गर्नको लागि अब नयाँ तरिकाले सोच्नुपर्ने बेला आएको छ। तपाईँले सुझाव पनि सरकारलाई दिइरहनु भएको छ। अब अलिकति बजेट बनाउनु पूर्वको कुरा गर्दाखेरि तपाईँ त राष्ट्रिय योजना आयोगमा सदस्यको रूपमा काम गरिसक्नु भएको छ। तपाईँहरूले सिलिङ बनाइदिँदाखेरि त्यो व्यवहारिक माइन्डसेटमा बनाउनुहुन्छ कि अलिकति हाइपोथेटिकल माइन्डसेटमा बनाउनु भएको हुन्छ र यो समस्या निम्तिन्छ? योजना आयोगको चाहिँ भूमिका के हुन्छ त्यसमा?
यहाँको अब नेपालको फिस्कल स्पेस हेर्ने हो भने एकदमै थोरै छ। टोटल 21-22 खर्बको बजेटमा जम्मा 20-25% मात्रै हाम्रो पुँजीगत खर्च हुन्छ र त्यो खर्च यहाँले एलोकेट गर्दाखेरि वास्तवमा भन्ने हो भने
पुँजीगत खर्च हुन्छ। हजुर।
एकदमै आवश्यक पर्ने ठाउँमा, अझ आवश्यक पर्ने ठाउँमा पनि पुगिराखेका हुँदैन। त्यसकारणले आवश्यक पर्ने ठाउँमै बजेट राखिएको हुन्छ। तर कुरा कहाँनिर आउँछ भने दुईटा कुरा हुन्छ कि मेन कुरो, एउटा काम गर्ने team routine work oriented team हो कि ट्रान्सफर्मेटिभ टिम हो। अब ट्रान्सफर्मेटिभ टिम छ भने त्यही किसिमको इनोभेटिभ आइडियाजहरू ल्याएर फास्ट ट्र्याकमा र छिटो रिजल्ट दिने काम गर्न सक्छ। र रुटिन वर्क मात्रै गर्ने टिम भयो भने त्यो लिङ्गरिङ हुन्छ। त्यसकारणले समस्या के छ भने इनोभेटिभ र ट्रान्सफर्मेटिभ एक्सन, प्लानिङको मैले कुरा गरिरहेको छैन, त्यो ट्रान्सफर्मेटिभ एक्सन गर्ने टिमको अलिकति अभाव नेपालमा छ र त्यो टिमलाई मोटिभेटेड गरेर अगाडि चाहिँ लग्ने टिमको पनि अभावै छ।
हजुर हजुर।
त्यसकारणले मान्छे नभएको होइन, फेरि नेपालमा तपाईँको धेरै यस्तो मान्छेहरू छ जुन चाहिँ नेपालबाट विदेशमा गएर त्यहाँ सेटल भएर त्यहीँको देशको चलाएको व्यक्तिहरू पनि छन् नेपालीहरू।
छन् हो।
यहाँ चाहिँ स्पेस नदेखिसकेपछि पलायन भएका व्यक्तिहरू पनि छ।
यहाँ एक हिसाबले हेर्ने हो भने अयोग्य जस्तो प्रमाणित भएर बाहिर गएर अत्यन्त योग्य प्रमाणित भएका पनि मान्छे छन्।
हो, त्यसकारणले यहाँ मान्छेहरू छ। अब सरकारले अहिले जुन भनिराखेको छ आइडेन्टिफाई गर्छौँ, आइडेन्टिफाई गर्न सक्नु पर्यो र त्यो आइडेन्टिफिकेसन गरिसकेपछि अधिकार दिएर युटिलाइजेसन गर्न सक्नु पर्यो। यो म त एकदमै ठुलो समस्या जस्तो लाग्दैन कि मलाई। यो समस्या बनाउनु र समस्या हुनु फरक कुरा हो कि बनाइएको छ यो
समस्या बनाइएको छ यहाँ। अब यहाँ अहिले हेर्ने हो भने असारमा मात्र बजेट खर्च गर्ने गरी अरू बेला टेन्डर प्रक्रिया नै ढिलो हुने, बजेट निकासा नै ढिलो हुने, बहुवर्षीय योजनाहरूमा चाहिँ एकैचोटि बजेट विनियोजन नगर्ने, एउटा स्थिर बजेट विनियोजन गर्नुपर्छ भन्ने सुझाव पनि आइरहेका बेला यस्ता कुरालाई नजरअन्दाज गरेर अगाडि बढ्ने प्रवृत्ति पनि छ। अब यी सबै कुरामा बहस गरिरहने हो भने बहस पुगिरहन्छ, तर एक्सनमा गएर चाहिँ अब नयाँ तरिकाले अलिकति रिफर्म चाहिँ कसरी गर्ने त?
हो। अब रिफर्म गर्नलाई मैले भने नि पेमेन्ट भन्ने कुरो एउटा दुईटा समस्या छ त्यहाँ।
एउटा 3-4 महिना कसैले त्यो मतलबै गर्दैन। मैले देखेको 3-4 महिना ल काम सुरु गर्नुहोस् न, यो कहाँ कहाँ न म राष्ट्रिय योजना आयोगमा बस्दाखेरि तपाईँको के छ भने त्यहाँ ल यो कहाँसम्म प्रगति पुग्यो भने कति कर्मचारीले आफ्नै मातहतमा बसेको, आफ्नै मातहतमा भएको कामहरूको लिस्ट पनि हेरे हुन्न 3-4 महिनासम्म।
हजुर
के के मैले एक्सन गर्नुपर्छ त्यो प्लानिङ हुन्छ नि त, यो एक्टिभिटी गर्ने, यो एक्टिभिटी गर्ने, यो एक्टिभिटी गर्नु, सोध्दै गर्ने 3-4 महिनासम्म हेर्छु हेर्छु, 3-4 महिनासम्म हेर्दै हेर्दैनन्।
हजुर हजुर।
त्यसपछि तपाईँको हेरेर प्लानिङ गर्दै यताउति गर्दै गर्छन्, अनि त्यस प्रवेश गर्छ, अनि त्यसपछि तपाईँको काम सुरु भइसकेपछि अनि भुक्तानीमा फेरि समस्या हुन्छ।
अनि 6 महिनामा प्रवेश गर्छ, समस्या हुन्छ,
अब छ नि त इन्स्टलमेन्ट, फर्स्ट इन्स्टलमेन्ट तुरन्तै दिइदिने, त्यस्तो छैन यहाँ।
दिँदैन छैन,
तपाईँको पुरै डिले गर्दै जाने, अनि लास्टमा आइसकेपछि केही पेमेन्टहरू तपाईँको ऊ मर्ज भएर भइराखेका हुन्छ, थुप्रिराखेका हुन्छ, अनि त्यो गएर असारमा पेमेन्ट गर्ने। एउटा चाहिँ कामै ढिलो गर्ने तर अर्को पेमेन्ट असारमा गर्ने, त्यसले दुइटैले समस्या गएको हो। र यसले समस्या के हुन्छ भने तपाईँको साउनमा खर्च गर्नु र असारमा खर्च गर्नु पैसामा फरक छ नि।
छ,
किनभने साउनमा खर्च गर्यो भने त्यो मनी सप्लाईमा जान्छ, डेभलपमेन्ट जान्छ, जिडिपी ग्रोथमा सिधै फरक पर्छ।
जान्छ, पर्छ,
तर त्यही पैसा असारमा गऱ्यो भने त 11 महिना त हाम्रो ग्रोथ हुन सकेन नि त, पर क्यापिटा इन्कम बढ्न सकेन, रोजगारी सृजना भएन,
सकेन नि त। हो, अनि त्यो असारको अन्त्यमा भएकोले कसरी ग्रोथ हुन्छ त?
हुँदैन, होइन,
खर्च मात्र हुन्छ, त्यसले प्रतिफल दिँदैन।
दिँदैन। त्यस कारणले मैले के भन्छु भने यो मैले अघि भनेको त्यो कुरालाई यो भनेको रिइन्फोर्सिङ मेकानिजम के होइन, र बाधा पुकाउने, जहाँनिर समस्या छ त्यो समस्या उसले अन the spot समाधान गर्न सक्ने गरी अधिकार पाएर अगाडि बढ्यो भने यो समस्या चाहिँ मलाई त भन्नुहुन्छ भने यो जति समस्या हामीले बनाएको छौँ नि
अब यहाँ तपाईँ र मैले कुरा गरिरहँदा, तपाईँले भनिरहँदा मलाई त समस्यै देखिनँ, मैले तपाईँले भन्दा समस्यै छैन जस्तो, तर वास्तवमा समस्या छ सर। फेरि व्यवहारिक रूपमा हेर्ने पनि समस्या छ।
हो।
विकास खर्च, बजेट खर्च नभएका, विकास बजेट खर्च नभएका कारणले गर्दा रोजगारी वृद्धि, जिडिपीदेखि लिएर अर्थतन्त्रको जुन हामी दिवा सपना, कोरा सपना जे जे देखिरहेका छौँ नि, यी कुरै पुरा नहुनेमा तपाईँको प्रश्नै प्रश्नको शङ्काको सुविधा दिएकै छ। अब यसलाई सुधार गरेर लानको लागि अब असारमा होइन बजेट खर्च गर्ने, साउन 1 गतेदेखि बजेट खर्च गरेर जानको लागि प्लानिङ र म्यानेजमेन्टमा के के कुरामा चुक्ने गरेका छौँ विगतमा, अब चाहिँ यो यो कुरा सुधार गरियो भने हामी यस्ता यस्ता प्रकारकामा यसरी काम गर्ने, यो यो प्रकारकोमा यसरी काम गर्ने भन्ने तपाईँहरू जस्तो विज्ञले दिने सुझाव चाहिँ के हुन्छ?
अब मैले सुरुमा एउटा सानो कुरा भनेर यसको जवाब दिन्छु।
प्लिज।
हाम्रो प्रधानमन्त्रीज्यूले एकपटक भन्नुभएको थियो नि, नेपाली माल भएको चाल नपाएको मान्छेहरू हो के, एक ठाउँमा भन्नुभएको थियो, त्यस्तै लाग्छ मलाई यो।
हो,
अब यो एक्टिभिटिजहरू जुन छ नि चौमासिक बाँडिएको हुन्छ, यो 4 महिनामा यो गर्ने, यो 4 महिनामा यो गर्ने, यो 4 महिनामा यो गर्ने। सबभन्दा त्यहाँ त क्लियर छ नि, केही तपाईँको कुनै समस्यै छैन।
क्लियर छ, छैन।
बजेट एलोकेसन पनि अहिले अर्थ मन्त्रालयले पहिले चाहिँ अख्तियारी दिने भन्ने कुरा अहिले त्यो पनि हटाइसक्यो। बजेट पास भएपछि त्यही नै अख्तियारी मान्ने पनि चलन छ। त्यसकारण अब अख्तियारीको पनि समस्या छैन, एक्टिभिटिजको पनि समस्या छैन, पैसाको पनि समस्या छैन, केही पनि समस्या छैन। अब के छ भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ निर्मम हुनु पर्यो, निर्मम हुनु पर्यो।
हजुर।
र त्यसमा चाहिँ मेरो आफ्नो मान्छेले गरिदिए भने छोडिदिने, अब त्यस्तो चाहिँ गर्नु भएन र यो निर्मम भयो भने हुन्छ। यो
निर्मम हुनु भनेको मतलब कस्तो हुन्छ भने यहाँ त दण्ड दिए बापत अथवा कारबाही गरे बापत त्यहीमा वाइवाई कमाउने एउटा बेला पनि छ अथवा त्यो हिसाबको न्यारेटिभ पनि डेभलप भएको छ। तर हामीले सोच्ने भनेको चाहिँ निर्मम कसरी हुने भनेको जवाफदेही हुने। जवाफदेही भनेको राज्य पनि हुनु पर्यो, राज्यले जसलाई काम लगाउँदैछ उनीहरू पनि हुनु पर्यो। यो दुई बीच नै तालमेल हुँदैन र एकअर्काले दोष लगाउँदा लगाउँदै असार लाग्छ अनि त्यस पछाडि खर्च प्रतिशत हेर्ने हो भने कम्ती हुन्छ, भएको कुरा पनि हतार हतार बजेट विनियोजन अथवा त्यो कार्यान्वयनमा जाँदाखेरि प्रतिफल दिँदैन। त्यो समस्या समाधान यति चाँडो अहिलेदेखि गर्नको लागि अहिले चाह्यो भने राज्यको इच्छा शक्तिले सक्छ, सक्न चाहिँ अहिलेसम्म नभएको।
सक्छ। अहिलेको मैले देखेको सक्ने नै अहिले हो।
किनभने मैले मात्रै भनेको होइन, शीर्ष नेताहरूको पनि यहाँहरूले हेर्नुभयो भने अहिलेको प्रधानमन्त्रीले गरेको जुन फास्ट ट्र्याकमा काम छ त्यसको हामी सराहना गर्छौँ भन्ने धेरै शीर्ष नेताहरूको मुखबाट मैले सुनिरहेको छु। र यो अब विदेशको मैले भने नि, अमेरिकाकै तपाईँको अब अरू सिङ्गापुरकै होइन उदाहरणहरू हेर्ने हो भने
सिङ्गापुरकै त्यहाँ त डिजिटल प्रविधिबाट खरिद ठेक्का लगाउने व्यवस्था छ, चाँडो बजेटको कार्यान्वयनतर्फ गइहाल्छ।
हो हो हो। त्यस कारणले यस्तो क्राइसिसहरू आउँछ। अब यहाँकै जस्तै कि फिस्कल क्लिफ भन्ने यहाँले सुन्नुभयो होला, अमेरिकामा एकपटक भएको थियो। त्यो फिस्कल क्लिफ आउँदाखेरि एकदमै रेभेन्यूको समस्याहरू भएको थियो। तुरन्त एउटा टिम बनायो, त्यो टिमले तुरन्त काम गर्ने र त्यहाँको राष्ट्रपतिले एकदम त्यसमा चाहिँ सहजीकरण गरिदिएपछि काम त हुने रहेछ नि त। त्यस कारणले नेपालमा पनि योलाई साउनदेखि नै त्यो टिमले काम गर्ने र प्रधानमन्त्रीले नियमित रूपमा सहजीकरण गर्ने। प्रधानमन्त्रीले फेरि कन्ट्रोल गर्यो भने हुँदैन है, प्रधानमन्त्रीले कन्ट्रोल गर्नु हुँदैन।
हुँदैन।
त्यो टिम चाहिँ हाई लेभलको सक्सेस एकदमै राम्रो टिम राख्नुपर्छ र त्यसलाई प्रधानमन्त्रीले सहजीकरण गरेर, प्रधानमन्त्रीले सहजीकरण गर्ने बित्तिकै त सचिवहरू, मुख्य सचिव त सहजीकरण गर्न बाध्य भइहाल्छ होइन। र त्यो गर्यो भने यो समस्या चाहिँ मैले देख्छु यो सरकारले सक्छ।
हजुर, सक्छ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, सरकारलाई सुझाव दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक उमाशङ्कर प्रसाद। आज हामीले विकास खर्च नहुने हाम्रो विगतदेखिको अहिलेसम्मको अवस्था सुधार ल्याउन के के गर्नुपर्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ।